आदरणीय दर्शकवृन्द, विद्यार्थी.com को यो श्रृङ्खलामा काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 पुरानो नैकाप अवस्थित कंकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक बिष्णु प्रसाद पनेरु सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद सर, नमस्कार सर, thank you.
यो कंकाली माध्यमिक विद्यालय 2039 सालमा स्थापित भई 2040 साल कार्तिक 7 गते तपाईँ यस स्कुलमा सेवामा प्रवेश गर्नुभयो र जतिखेर यस विद्यालयमा 4 जना विद्यार्थी र बिना भौतिक संरचना एउटा मन्दिरको पार्टी मुनि तपाईँले 4 जना विद्यार्थीलाई पढाउन सुरु गर्नुभयो। यस विद्यालयमा आज आएर करिब 1000 विद्यार्थीहरू छन्। आज तपाईँ प्रधानाध्यापकको रूपमा हुनुहुन्छ। के के गर्नुभयो तपाईँले त्यो पार्टी मुनिबाट सुरु भएको विद्यालय आज राम्रो भौतिक संरचनासहित 1000 विद्यार्थी पढिराखेका छन्, के गर्नुभयो तपाईँले?
धन्यवाद सर। 40 साल कार्तिक 7 गतेबाट म विधिवत रूपमा यस विद्यालयमा शिक्षकको रूपमा प्रवेश गरेँ। जति बेला विद्यालयको भौतिक पूर्वाधार भनेको त्यही कंकाली मन्दिरको एउटा चाहिँ जीर्ण पार्टी थियो। त्यो पार्टीमा पनि एउटा कुखुराको खोर जस्तो अवस्थामा रहेको पार्टीबाट यहाँ विद्यालय सुरुवात भयो। म त्यति बेलामा शिक्षण पेसामा प्रवेश गर्दा तत्कालीन ग्राम पञ्चायतको मातहतमा रहेर काम गर्नुपर्ने अवस्था थियो भने मैले कक्षा 10 को परीक्षा दिएको थिएँ। त्यसपछि क्रमिक काम गर्दै जाने क्रममा यो ठाउँमा विद्यार्थी सङ्ख्या मात्रै होइन कि शिक्षाको पूर्वाधारै नभएको ठाउँ भएको हुनाले यहाँ 4 जना विद्यार्थीलाई मैले सामान्य तौरबाट क ख सिकाउने हिसाबले बिहानको समयमा जम्मा गर्न थालेँ। यो क्रम 45-46 सालसम्म चल्यो र त्यो चलेपछि मैले यो स्कुलमै तत्कालीन फोस्टर प्यारेन्ट्स प्लान भन्ने संस्था मसित एक दिन भेट भयो। भेट भइसकेपछि त्यो प्लानले एउटा विद्यालय भवनको परिकल्पना गर्यो र त्यो घर चाहिँ मलाई लाग्छ 44-45 सालतिर यहाँ घर बन्यो। त्यो पनि पुरा नभइकन त्यो घर चाहिँ त्यो कुराले त्यो 44-45 सालको वर्षाले गर्दा पुरै गाह्रो पल्टिन गई, त्यो अपूर्ण अधुरो रहन गयो। त्यसपछिका दिनमा सङ्घर्षरत नै तरिकाले बिते। फेरि यो ठाउँ भनेको समुद्री सतहबाट 1565 मिटरको उचाइ, जहाँ यातायातको कुनै पनि सुविधा पहुँच नभएको, बिजुली बत्तीको अवस्था पनि त्यति बेला राम्रो पहुँच नभएको ठाउँमा यहाँ चाहिँ एउटा जङ्गलको बिचमा यो ठाउँ रहेको हुनाले ठुलै चुनौतीका साथ यो स्कुललाई सङ्घर्ष गर्नु परेको थियो भने आज त्यो 40 सालदेखि अझ 82 सालमा आइपुग्दा करिब 41-42 सालको जुन लामो अन्तरालमा यहाँ करिब 1000 विद्यार्थी अध्ययनरत छन्, 60 जिल्लाका विद्यार्थी अध्ययनरत छन् भने 60 जना शिक्षक कर्मचारीहरू कार्यरत छन्, 4वटा स्कुलको बस सञ्चालितमा छ, आवास होस्टेलको बन्दोबस्ती छ र करिब 2500 जति CSLC परीक्षा उत्तीर्ण गरिसकेका छन् भने कक्षा 12मा 500 जना मानिसले कक्षा 12 परीक्षा उत्तीर्ण गरिसकेको यो अवस्था छ।
अहिले यो चन्द्रागिरीको यो डाँडामा हैन, नैकापको यो डाँडामा समुदायबाट पनि अलि टाढा भनौँ, स्कुलको वरिपरि खासै समुदाय पनि छैन, सरकारी विद्यालय हैन, कुनै बेला गाडी पनि थिएन, आज 4वटा हामीसँग बसहरू छ। त त्यो बेला यहाँ विद्यार्थीहरू कसरी आउँथे टाढाबाट माथि यत्रो सङ्ख्यामा विद्यार्थी आउने कुरा यो त अलिकति अचम्मको कुरा भएन।
हो, त्यति बेलाको अवस्था के थियो त भन्नुहुन्छ भने त्यति बेला संस्थागत विद्यालयहरू त्यति फस्टाइसकेको अवस्था थिएन, जस कारणले गर्दाखेरि हामी पुरानो नैकाप, त्यति बेलाको पुरानो नैकाप, नयाँ नैकाप, सिटटार, दहचोकको बिचमा यो विद्यालय रहेको हुनाले त्यहाँका विद्यार्थीहरू अलिकति गुणस्तरीय शिक्षा पाइन्छ, प्राकृतिक दृष्टिकोणले राम्रो छ, एउटा वातावरण मैत्री ठाउँ छ भन्ने हिसाबले हिँडेर यहाँ आउने एक खालको चाहिँ कुराले एउटा परम्परा नै बसालियो। त्यो किन भयो त भने चाहिँ हामीले अध्यापन गराएका विद्यार्थीहरू संस्कारी, अनुशासित, अलिक केही सिकौँ, केही गरौँ, समाजमा केही गरौँ भन्ने खालका एउटा डिभोटेड वर्गका विद्यार्थीहरू त्यति बेलामा स्थानीय विद्यार्थीकै बाहुल्यता बढी थियो, जसको कारणले गर्दाखेरि यातायातको कुनै आवश्यकै पर्ने थिएन र त्यहाँ संस्थागत विद्यालय सामुदायिक विद्यालय बिच त्यो एक खालको कम्पिटिसन पनि थिएन भने हामी कहाँ आउन पर्ने एउटा बाध्यात्मक परिस्थिति पनि थियो र यो त्यति बेला यो बस्ती पनि राम्रै थियो र क्रमिक रूपमा यो चल्दै गयो र पछिल्ला दिनमा जब 2072को प्रलयकारी भूकम्प गयो त्यसपछि यो ठाउँका मानिसहरू अलि सुगम स्थानमा बसाइसराई गर्ने गए र त्यसपछि लोकल विद्यार्थीको यहाँ अभाव खड्किँदै गएको अवस्था छ। यद्यपि हामीसँग 1000 जना विद्यार्थी अध्ययनरत छन्।
यो सामुदायिक विद्यालयको अवस्था अत्यन्तै नाजुक रहेको बेला होइन, मान्छेहरू सामुदायिक विद्यालय भने चाहिँ नाक खुम्च्याएर हिँड्नुपर्ने यो अवस्थामा यस विद्यालयलाई तपाईँले एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्नुभयो र आज यो नमुना माध्यमिक विद्यालयको रूपमा पनि परिचित छ।
हो,
र त्यो हुँदै गर्दाखेरि तपाईँले के के सङ्घर्ष गर्नु पर्यो यहाँ?
धन्यवाद। यो हाम्रो के छ भने परम्परा यो काठमाडौँको मात्रै होइन कि देशैभरि सामुदायिक विद्यालय भन्ने बित्तिकै नाक खुम्चाउने परम्परा आज झन् बढेको छ। यस अर्थले कि सामुदायिक विद्यालयप्रति स्थानीय सरकारवालाको विश्वासको अवस्था छैन। किनभने त्यहाँ चाहिँ त्यो कुराले निजामती कर्मचारी, सेना, प्रहरी, शिक्षक, राजनीतिकर्मी, दलका नेताहरू सबैका भनौँ न तिनका केटाकेटीहरू सामुदायिक विद्यालयमा पढाउन कतैले पनि चाहँदैन। यो किन चाहन्न त भने यहाँ पढाइ हुँदैन, राज्यको लगानी छैन, यहाँ अनुगमन प्रणाली फितलो छ, यहाँ परीक्षा प्रणाली गतिलो छैन, यहाँ पाठ्यक्रम गतिलो छैन, यहाँ जुनसुकै बेला पनि बिदा हुन्छ, पानी पऱ्यो भने स्कुल बिदा हुन्छ, उपलब्धि गतिलो छैन भन्ने खालको एक खालको चाहिँ नेगेटिभ चाहिँ कुराहरू समाजमा व्याप्त छ, व्यापक छ। र हुन पनि हो, नेपाल सरकारको संविधानको धारा 31 ले निःशुल्क शिक्षा, अनिवार्य शिक्षा भनेको छ र सरकारले यसपटकको बजेट वक्तव्यमा पनि त्यो निःशुल्क शिक्षा भन्ने संविधानको धारामै सीमित राख्यो नि। त्यहाँ कुनै पनि सामुदायिक विद्यालय उत्थानका लागि, सुधारका लागि त कुरा गरेन, गर्ने सम्भावना पनि छैन। र मलाई के लाग्छ भने नेपाल सरकारमा यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछाडि पनि सामुदायिक विद्यालय सरकारको दृष्टिमा पर्न सकेन, सुधारको दृष्टिकोणमा पर्न सकेन, यसलाई पहिलो प्राथमिकता राख्नै चाहेका छैनन्। र अहिले पनि त्यो अवस्था देखेको हुनाले तमाम देशवासी र स्थानीय सरकारवालाको सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण गतिलो छैन।
यो भन्दै गर्दाखेरि सामुदायिक विद्यालयमा अहिले हाम्रो बजेटमै हेर्ने हो भने त दोस्रो नम्बरमा बजेट धेरै छ होइन, तर सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्ति गर्नको लागि अथवा गुणस्तरीय शिक्षा दिनको लागि राज्यले के के ठाउँमा सपोर्ट गर्नुपर्छ अथवा लगानी गर्नुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, राज्यले सामुदायिक विद्यालयलाई राम्रै बनाउने यदि हो भने पहिला त राज्यको एउटा वार्षिक नीति र तथा कार्यक्रम स्पष्ट सामुदायिक विद्यालय सबलीकरणमा चाहिँ त्यो कुराले सम्बोधन हुनुपऱ्यो। त्यसका लागि राष्ट्रिय बजेटको कम्तीमा पनि 20% बजेट सरकारले छुट्याउनुपर्छ, किनभने पर्याप्त शिक्षक दरबन्दी छैन सामुदायिक विद्यालयमा र भएका पनि 17 किसिमका शिक्षकहरूको व्यवस्था गरिएको छ। शिक्षकहरू दरबन्दी मिलान गरिएको छैन, स्कुलको विद्यालय भवन छैनन्, फर्निचर छैन, तपाईँको शौचालय छैन, क्यान्टिन छैन, स्वास्थ्य चाहिँ सेवाको लागि सुरक्षा के अरे सुविधा छैन, खेल्ने मैदान छैन, करेसाबारी छैन, बिजुलीको यथेष्ट प्रबन्ध छैन, इन्टरनेटको प्रबन्ध छैन। र केही कुराहरू अहिले चाहिँ स्थानीय सरकार आइसके पछाडि गर्न नखोजेका गर्न खोजेका छन्, तर ज्यादै न्यून भएको हुनाले यो पर्याप्त छैन। र अहिले हामीलाई सामुदायिक विद्यालयमा बिना अधिकारको नङ्ग्रा झिकिएको प्रधान अध्यापकको परिकल्पना गरिएको छ। अनि अधिक हेडमास्टरसँग कुनै पनि अधिकारै छैन ताकि शिक्षकले पढाए पनि हुने, शिक्षकले नपढाए पनि हुने, उपलब्धि ल्याए पनि हुने, उपलब्धि नल्याए पनि हुने, झोला बोकेर राजनीति गर्न गए पनि हुने। यावत समस्याले गर्दाखेरि सामुदायिक विद्यालय माथि उठ्न सकेको अवस्था छैन। र सरकारले औँला भाँचेर भन्नुपर्दाखेरि यदि वास्तविक नेपालको सार्वजनिक शिक्षालाई राम्रो बनाउने हो भने बजेटमा बृहत्तरी गर्नुपऱ्यो। विद्यालय सुन्दर, शान्त, हराभरा, राम्रो गतिलो विद्यालयको परिकल्पना नेपाल सरकारले, स्थानीय सरकारले गरिदिनु पर्यो, ताकि एउटा गतिलो एउटा चाहिँ कुराले एउटा एकाडेमिक व्यक्तिको रूपमा चाहिँ हेडमास्टरलाई चाहिँ कुराले दरबन्दी सिर्जना गरेर उसले पठन पाठन नगर्ने एउटा प्रशासकीय प्रमुखको रूपमा प्रधान अध्यापकलाई हेर्नु पर्यो। छोटो छरितो विद्यालय व्यवस्थापन समिति बनाउनु पर्यो। आखिर यी सबै कुरा गर्नको लागि त बजेटकै कुरा आउँछ। सरकारले सामुदायिक विद्यालयमा स्थानीय सरकार वा प्रादेशिक सरकार वा सङ्घीय सरकार मिलेर कम्तीमा पनि 20 देखि 25% रकम दियो भने यो संविधानले भनेको एक धारा 31 अनुसारको निःशुल्क शिक्षाको प्रतिपूर्ति पनि दिन सकिन्छ। त अहिले सरकारले गर्न नखोजेको चाहिँ होइन, तर गर्न खोजेर पनि तपाईँ हेर्नुहोस्, 15 रुपियाँको दिवा खाजाको बन्दोबस्त गरिएको छ। अहिले 15 रुपियाँले स्वस्थ पोषणयुक्त गतिलो दिवा खाजाको बन्दोबस्त कहाँबाट? तपाईँलाई मैले उदाहरण मात्रै दिएको, त किन कि त नदिएको पनि हुन्थ्यो, दिनै पर्दाखेरि 15 रुपियाँले के आउँछ अहिलेको बेलामा? यस्तो किसिमको दयनीय अवस्था भएको हुनाले सार्वजनिक शिक्षामा त्यति विश्वास हुन सकेको छैन। र फेरि यता कता नभएको पनि होइन, जहाँ चाहिँ त्यो संस्थागत विद्यालयको पहुँच छैन त्यहाँ भएको पनि छ। अनि काठमाडौँमा केही विद्यालयहरूमा पर्याप्त विद्यार्थी सङ्ख्या छन्, यहीँ पनि 1000 विद्यार्थी यो डाँडामा छन् भने यहाँ हामीले यो काठमाडौँको स्थानीय यहाँकै राजधानीका विद्यार्थी छैनन्, विभिन्न कुना कन्दरा विभिन्न ठाउँबाट विद्यार्थीहरू आएर विद्यार्थी भरिभराउ भएका छन्। यहाँ विश्वासको वातावरण नहुनाले यस विद्यालयमा 80% विद्यार्थी बाहिर जिल्लाको छन्। 60 जिल्लाको विद्यार्थी पढ्छन्, 80% विद्यार्थी बाहिरको पढ्छन् भने त्यो जुन जिल्लाबाट आए त्यहाँ योभन्दा नि गहिरो अवस्था छ भन्ने कुरा हामी यसरी बुझ्नुपर्छ। तसर्थ शिक्षा राम्रो बनाउने यदि हो भनेदेखि शिक्षक दरबन्दी, विषयगत दरबन्दी, तहगत दरबन्दी, शिक्षकको स्थायित्व, शिक्षकका समस्यालाई सम्बोधन गर्ने, शिक्षालाई अलिकति एक स्टेप अलिकति माथिल्लो स्थानमा राखेर अलिकति सम्बोधन गरिदिन सकियो भने सार्वजनिक शिक्षाले गतिले चाहिँ एउटा चाहिँ कदम यसले लिन सक्छ र यसले राम्रो नेटो गर्न सक्छ र छलाङ मार्न सक्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
ये तपाईँले यति भन्दै गर्दाखेरि अहिले एउटा सामुदायिक विद्यालय सुधार गर्नको लागि प्रधानाध्यापकले चाह्यो भने मात्रै हुन्छ त यो विषय?
यसमा यस्तो छ, प्रधान अध्यापक त लिडर अवश्य ऊ जुझारु हुनैपर्छ नै। प्लेन चलाउन पर्दाखेरि पाइलट गतिलो हुनु पर्यो, गाडी हाँक्दाखेरि ड्राइभर गतिलो हुनु पर्यो, कुनै पनि संस्था त त्यहाँको प्रमुख गतिलो हुनु जरुरी छ। प्रधान अध्यापक एक खालको चाहिँ निडर, निष्पक्ष रहित काम गर्न अलिकति जिज्ञासिलो, दृढ सङ्कल्पित, अलिकति पेसाप्रति इमान्दारिता, आफ्नो पेसामा रमाउने, केही गरौँ भन्ने लागिरहने र अलिकति सबै अंश कोअर्डिनेसन गर्न सक्ने शिक्षक, अभिभावक, विद्यार्थी, नागरिक समाज, राजनीतिक दल, स्थानीय सरकारवालाहरूसँग पनि कोअर्डिनेसन गर्न सक्ने चाहिँ अलिकति चाहिँ त्यो कुरा स्कुलप्रति सकारात्मक भाव रहेको डाइनामिक हुनु जरुरत छ। उसले गर्ने विद्यालय ऊ आफै नै काम गर्न चाहेन, ऊ आफै विद्यालय आएन, उसले आफै पढाएको राम्रो भएन, उसले नै लेसन प्लान बनाएन, उसले नै वार्षिक कार्ययोजना बनाएन, उसकै रोल मोडल हुनुपर्ने मान्छेकै गतिलो भएन भने अरू शिक्षक स्वतः निष्क्रिय हुन्छन् नै। म चाहिँ के भन्छु भने निश्चय नै जुन विद्यालयमा प्रधान अध्यापक सक्रिय छन् त्यो विद्यालय निश्चय नै राम्रो भएको छ, यसमा कुनै शङ्कै छैन।
भनेपछि राज्यको लगानी मात्रै महत्त्वपूर्ण कुरा त रहेनछ नि।
छैन।
प्रधानाध्यापकले चाह्यो भने अथवा शिक्षकले चाह्यो भने एउटा सामान्य विद्यालय पनि राम्रो बन्न सक्छ भन्ने उदाहरण तपाईँले पनि दिनुभएको छ। राज्यको लगानी फरक ठाउँमा छ फेरि पनि लगानी हुनुपर्छ। र अर्को कुरा जो छ, अब गुणस्तरीय शिक्षा, अहिले हरेक मान्छेले गुणस्तरीय शिक्षा भनिराखेको अवस्था छ। यो गुणस्तरीय शिक्षा भनेको के हो? तपाईँहरूले कसरी दिइराख्नु भएको छ, कसरी डेलिभर गर्नुभएको छ?
यस्तो छ, मैले अहिले पनि भने यहाँलाई, तपाईँको एउटा प्रधान अध्यापकले चाहे गर्न सकिन्छ, मैले पनि भने, सबैले यावत भनेका भन्छन्, तर बिना लगानी, बिना पूर्वाधार, बिना चाहिँ कुराले भौतिक संरचना, बिना शिक्षक दरबन्दी हेडमास्टरले के गर्ने? समस्या एउटा त्यहाँ छ, एउटा कुरा त्यहाँ पनि। त अर्को यहाँले भन्नुभयो उपलब्धि र गुणस्तर भन्ने कुरा के हो भनिरहनु भएको छ। हाम्रो विचारमा गुणस्तर भनेको खालि किताबी ज्ञान, 3 घन्टे परीक्षाले गर्दा मापन गर्ने, परीक्षा प्रणाली मापन गर्ने मात्रै गुणस्तर होइन। विद्यार्थीले विद्यालयमा आएर उसको शारीरिक, व्यक्तिगत, सामूहिक, शारीरिक, व्यक्तिगत र चाहिँ कुराले जीवन पर्यन्त राष्ट्र देश स्थिति अनुकूल के के ज्ञान सिप धारणामा विकास गर्यो, उसले कतिको लगनशील छ, कतिको संस्कारी छ, कतिको अनुशासित छ, देशभक्ति भावपूर्ण छ कि छैन, बा आमालाई समर्पण गर्छ गर्दैन, विद्यालयमा आमा त गर्छ कि गर्दैन, उसले कतिको प्रस्तुतिकरण गर्छ, निर्भीक गरेर बोल्छ कि बोल्दैन, अहिलेको चाहिँ त्यो कुराले त्यो टेक्नोलोजीसँग चाहिँ कतिको परिचित छ भन्ने कुरालाई नै यसले चाहिँ त्यो कुराले उपलब्धि र यहाँ गुणस्तर भन्छन् जस्तो मलाई लाग्छ। यहाँ रटन्ते शिक्षा दिएर सी परीक्षामा 4 GPA ल्याउँदैमा त्यो विद्यार्थीलाई गुणस्तरीय नै भन्न चाहिँ म चाहिँ सक्दिनँ। गुणस्तर सर्वाङ्गीण विकास हुनुपऱ्यो, उसले सर्वपक्षीय उसलाई विद्यार्थीले ज्ञान हुनुपऱ्यो, ज्ञान बोध सबै कुरा उसलाई हासिल हुनुपऱ्यो, ऊ विद्यार्थी सक्षम हुनुपऱ्यो, ऊ चाहिँ त्यो कुराले हरेक ठाउँमा फिट होस्, ऊ ढोका पनि फिट होस्, ऊ ढोका पनि फिट होस्, ऊ कृषिमा पनि फिट होस्, ऊ राजनीतिमा पनि फिट होस्, ऊ चाहिँ प्रविधिमा पनि फिट होस्, ऊ अङ्ग्रेजीमा पनि फिट होस्, ऊ नेपाली भाषा, सामाजिक कला संस्कृति चौतर्फी विद्यार्थीको विकास होस्, त्यस्ता विद्यार्थी हामी गुणस्तर र उपलब्धिमूलक विद्यार्थी भन्छौँ।
यो किताबी ज्ञान मात्रै गुणस्तरीय शिक्षा भएन भन्दै गर्दाखेरि कंकाली माध्यमिक विद्यालयले संस्कार, सिप र प्रविधि मैत्री शिक्षा दिन के के क्रियाकलापहरू गरिराखेको छ?
हो, हामीले यसमा थुप्रै सर्वप्रथम त कंकाली माध्यमिक विद्यालयले विद्यार्थी भर्ना गर्दाखेरि कमजोरी विद्यार्थीलाई पठाउने कामै गर्दैन। अन्य विद्यालयले याकुला छानी छानी गतिला राम्रा जिपिए ल्याउने, राम्रा उच्च अङ्क ल्याउने, उच्च घरानाका विद्यार्थीहरू छानी छानी भर्ना गर्छन्। हाम्रो कंकालीले चाहिँ अरूले फालेका सबै विद्यार्थी भर्ना गर्छौँ। अरूले फालेका काम लाग्दैन भन्ने विद्यार्थी हामीले त्यही विद्यार्थीलाई करिब 60 देखि 70% विद्यार्थीलाई तल लगाएर सिकाएर संस्कारी बनाएर अनुशासित बनाएर सी परीक्षा पास गरेर पठाएका छौँ।
त्यो पनि सामान्य परिवारका बच्चाहरूलाई तपाईँले पढाइराख्नु भएको छ।
अब बच्चाहरू अनि गिट्टी कुटेर खाने, ज्यालामजदुरी खाने वर्गका छोराछोरी यहाँ विशेष त्यस्तो किसिमको बालबच्चाको बाहुल्य छ। त यी राजधानीका केही विद्यालयहरू धेरै कुर्लिरहनु भएको छ कि 100% नतिजा भन्नुभएको, तर उहाँले छान्नु भएको छ।
ह्याकुललाई छानी छानी फिल्टर गरी गरी आफूलाई काम लाग्ने त्यहाँ त्यस्ता विद्यार्थी कक्षामा राख्ने हो भने त्यहाँ शिक्षकै जरुरत पर्दैन जस्तो लाग्छ मलाई। त्यहाँदेखि म केही साथीहरूलाई हामीले चलाएका विद्यालयमा आएर हामीले चलाएको ठाउँमा चलाएर चलाउन म उहाँलाई चुनौती दिन चाहन्छु। किन हाम्रो भूगोल, हाम्रो यो ठाउँमा शिक्षक दरबन्दी, यहाँको चाहिँ आर्थिक लगानी, यहाँको धरातल, यहाँको चाहिँ विद्यार्थीको हैसियत, घरको आर्थिक अवस्था, सामाजिक अवस्था सबै हेरेर त्यो कुरा हुन्छ भने हामीले चाहिँ त्यस्ता विद्यार्थीलाई भर्ना लिँदाखेरि हामीले करिबन एक कक्षा 1 देखि 8 क्लाससम्म विद्यार्थी यहाँ पास, हरेक 100% पास हुन्छ। 9 देखि 12 क्लाससम्म पनि विद्यार्थी फेल हुने परम्परा छैन र त्यसलाई चाहिँ त्यो कुरा हामीले सिकाउने, बुझाउने, अतिरिक्त कक्षा, उपचारात्मक कक्षा दिने, अभिभावकसँग समन्वय गर्ने, विद्यार्थीलाई प्रमोसन गर्ने गरेका छौँ। राम्रै भएको छ।
यो तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूको नतिजा पनि अत्यन्तै उत्कृष्ट रहेको छ होइन। नतिजा राम्रो ल्याउनको लागि कक्षा कोठामा शिक्षकहरूले के के क्रियाकलापहरू अप्नाउनुपर्छ र विद्यार्थी मैत्रिक शिक्षा दिनको लागि के गर्नुपर्दो रहेछ जस्तो लाग्छ?
यस हामीले यहाँ विद्यार्थीलाई पहिला त यो डाँडामा आकर्षित गर्नको लागि अहिले सोध्नु पनि भएको थियो एकपटक लाग्छ, के के गर्नुभयो त तपाईँले आकर्षण गर्नको लागि। हामी यहाँ यो विद्यार्थीलाई एचिभमेन्ट बढाउनको लागि, विद्यार्थीलाई यो कंकाली मैत्री बनाउनको लागि हामी स्टिमको प्रोग्राम चलाएका छौँ, प्राविधिक धारमा छ पढ्दै कमाउँदै कार्यक्रम यहीँ चलाएका छौँ, संस्कारी गरेका छौँ, सङ्गीतको कक्षा चलाएका छौँ, तपाईँको नृत्यको कक्षा चलाएका छौँ, योगाको कक्षा चलाएका छौँ, विभिन्न साप्ताहिक खेलकुदको परीक्षा चलाएका छौँ, यिनीहरूलाई हरेक अतिरिक्त क्रियाको परीक्षा चलाएका छौँ। यी चाहिँ भए यहाँ आकर्षणको केन्द्रबिन्दु भए होइन। त्यसले गर्दाखेरि यो कंकालीमा विभिन्न क्रियाकलाप हुन्छ, हामी नाच्दै खेल्दै हरेक कुरा गर्न सक्छौँ भन्ने खालको एउटा मानसपटलमा त्यो खालको चाहिँ कुराहरू सिर्जना भएको छ भने हामीले चाहिँ कक्षा शिक्षणलाई प्रभावकारी पार्नको लागि शिक्षकले तयारीका साथ जानुपर्ने, शिक्षकले चाहिँ त्यो कुराले पृष्ठपोषण दिनुपर्ने, शिक्षकले चाहिँ त्यो कुराले लेसन प्लान, वार्षिक कार्ययोजना, आफ्नो शैक्षिक सामग्री, सन्दर्भ सामग्री लिएर जानुपर्ने र विद्यालयमा प्रविधि मैत्री बनाएका छौँ। प्रत्येक कोठामा लिड बोर्ड राखेका छौँ, प्रत्येक कोठामा चाहिँ प्रोजेक्टर राखेका छौँ। तयारीका साथ कक्षामा जानुपर्छ र कमजोरी विद्यार्थी पहिचान हुन्छ, उनका चाहिँ गार्जियनलाई बोलाउँछ, छलफल गर्छौँ, यो विषयमा भएन, यसरी जाउँ, यो ढङ्गले जाउँ भन्ने खालका कुरा एकदम काउन्सिलिङ परामर्शहरू गरिराखेका हुन्छौँ, जसले गर्दाखेरि यहाँको चाहिँ कक्षा कोठा पनि राम्रो भएको छ, यहाँ उपलब्धि पनि राम्रै भएको छ, अभिभावकले अलिकति विश्वास पनि गर्नुभएको छ, टाढैको अभिभावक पनि विश्वास गर्नुभएको छ र हाम्रो उपलब्धि पनि राम्रै भएको छ र गए गुज्रेको उपलब्धि यहाँ छैन। र यो चाहिँ करिब 51 सालमा यो स्कुलले पहिलोपटक एसएलसी दिएको थियो भने अहिले सी दिँदाखेरि यो 84 के अरे 82 सालमा आएर 31औँ ब्याच गएको छ। हामीलाई झन्डै भन्नुपर्दा 79.5% विद्यार्थीहरू एसएलसी सी परीक्षा उत्तीर्ण भएका छन्।
अहिले यो यसो भन्दै गर्दाखेरि तपाईँहरूको झन्डै झन्डै 60-70% विद्यार्थीहरू बाहिरको भन्नुभयो होइन।
हो
अहिलेको शिक्षण प्रक्रियामा महत्त्वपूर्ण कुरा भनेको अभिभावक, विद्यालय र विद्यार्थी, यो त्रिकोणात्मक सम्बन्ध राम्रो हुनु पर्यो।
हो
त्यो अभिभावकहरूलाई तपाईँले कसरी म्यानेज गर्नुभएको छ, अभिभावक भेलाको कुरा अथवा यो प्रक्रियालाई तपाईँले कसरी मिलाउनु भएको छ?
हामीले यसो गरेका छौँ। हामीले पहिला त कक्षागत अभिभावकलाई भेला सालको 3 पल्ट कक्षागत अभिभावक भेला गर्छौँ एउटा। अर्को चाहिँ हामीले वार्षिक उत्सवको अवसर पारेर एकपटक अभिभावकलाई त्यहाँ भेला गर्छौँ भने त्यसका अलावा सालको एकपटक तिजका कार्यक्रम गरेर महिला अभिभावकलाई, आमालाई, दिदीलाई, बहिनीहरूलाई हामीले जमघट गर्छौँ। कहिलेकाहीँ हजुरबा भेला, हजुरआमा भेला पनि गर्छौँ, कहिलेकाहीँ दाजु र चाहिँ बहिनी वा चाहिँ भाइको भेला पनि गर्छौँ। हामी कसरी हुन्छ अभिभावकसँग जोडिने प्रयास गर्छौँ। त्यसका अलावा हामीसँग भाइबर मेसेन्जर विद्यालयको फेसबुक पेजलाई अधिकतम प्रयोग गर्छौँ, जस कारणले अभिभावकले आफ्नो स्पष्ट कुरा राख्न सक्नुहुन्छ, हामीसँग समन्वय गर्नुहुन्छ। हामीले चाहिँ बाटाघाटामा पनि रोकिएर के छ है, कोही चिनेको अभिभावक फेला के छ तपाईँको छोराछोरीको, हामीले के सुधार गर्नुपर्छ भन्ने कुरा हामी दोहोरो चाहिँ संवाद गर्छौँ। यो संवादको कारणले हामीलाई विश्वास गर्नुहुन्छ। विश्वास गरेर अभिभावक र स्कुलको टिचरको सम्बन्ध अत्यन्त प्रगाढ भएको छ, जसले गर्दा उहाँले ए तपाईँको नेतृत्व कुशल छ, राम्रो छ, त्यस कारणले तपाईँको विश्वासमा हाम्रा नानीहरू तपाईँको काखमा हालेका छौँ भन्दा हामीलाई पनि हर्षले विभोर हुन्छौँ, गदगद हुन्छौँ। हामीले काम गरेको हामीलाई आत्मसन्तुष्टि हुन्छ। यसरी यो स्कुल र अभिभावकबिच एकदम अनुपम सम्बन्ध छ। यो अनुपम सम्बन्धको चाहिँ एउटा उपहार स्वरूप यो कंकाली माध्यमिक विद्यालय आजको यो अवस्थामा आइपुगेको छ, जहाँ 84वटा कोठाहरू बने, साना ठुला कोठाहरू छन्, पर्याप्त प्रयोगशालाहरू छन्, राम्रो पुस्तकालय छ, बगैँचाबारी एकदमै राम्रो किसिमको बगैँचाबारी छ, डान्सको मैले अहिले भने डान्सको, सङ्गीतको, भाषाको, कलाको सम्पूर्ण कक्षाहरू बन्दोबस्त गरेका छौँ। यो एउटा नमुना विद्यालय पनि 75 सालमा सङ्घीय सरकारको क्षणमा नमुना विद्यालय पनि बन्यो, आवासीय विद्यालय पनि भएको छ। यहाँ स्टिमको प्रोग्राम चलेको छ। यहाँ प्राविधिक आधारले कक्षा 8 9देखि 12 क्लासमा कम्प्युटर इन्जिनियरिङको पढाइ हुन्छ। यहाँ पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि सञ्चालन भएको छ। यसै कारणले गर्दा यो कंकाली माध्यमिक विद्यालयले अलिकति बढी छलाङ शिक्षा क्षेत्रमा राम्रो छलाङ मार्न सफल भएको छ।
अहिले छ नि सर, यो अभिभावकहरूले कैयौँ सामुदायिक विद्यालयहरूमा हामी गइराखेका हुन्छौँ, उहाँहरूको एउटै गुनासो के हुन्छ भने अभिभावकहरू आउँदैनन्, जति बोलाए पनि आउँदैनन्, अभिभावक नआएपछि उनीहरूको बच्चाहरू पढ्दैनन्। हामीले यहाँ केही विद्यार्थीलाई त्यस्तो किसिमको ट्रिट गऱ्यो भने फेरि रुँदै गएर उल्टो अर्को इस्यु बन्छ भन्ने जस्तो कोणहरू पनि छ के। त्यो तपाईँको त अझ फेरि टाढा टाढाको अभिभावकहरू पनि हुनुहुन्छ, कसरी यो अभिभावकहरूसँग जोडिने चाहिँ तपाईँहरूले के के विधिहरू अपनाउनु भएको छ ताकि अरूले पनि यो सिकुन्?
होइन, हामी कहाँ चाहिँ टाढाको अभिभावक निश्चय नै हुनुहुन्छ, तर जति टाढाको अभिभावक भए तापनि जो सम्पूर्ण अभिभावक परिवारसहितै यहाँ काठमाडौँमा आएर बस्नुभएको छ, प्रायः जसो चाहिँ हामीसँग पहुँच सम्पर्कमा रहनुभएको छ। पहिला पहिला केही वर्ष अगाडि हामी कहाँ पनि यहाँले भने जस्तो अभिभावक सम्पर्क अलिकति विहीन हुने, विद्यार्थीलाई आफ्नो छोराछोरीलाई विद्यालय एकताल भर्ना गरिदिएपछि नजिजा लिन बल्ल बल्ल आउने खालको परम्परा थियो। पछि हामीले तिजमा जोड्यौँ, हामीले हजुरबाउको चाहिँ हजुरबा हजुरआमाको एउटा कार्यक्रम उहाँलाई सम्मान गर्न थाल्यौँ। अनिखेरि विद्यार्थी अभिभावकसँग अन्तर्क्रिया गर्न थाल्यौँ, स्कुलमा विभिन्न नयाँ नयाँ नवीनतम काम गर्न थाल्यौँ, विद्यार्थीलाई र अभिभावकलाई दुःख सुख हेर्न थाल्यौँ, यहाँबाट पढेका विद्यार्थीलाई यहीँ जागिर दिनुपर्छ भनेर त्यो खालले फकायौँ, प्रविधि मैत्री बनायौँ। जस कारणले गर्दाखेरि अहिले चाहिँ हामी कहाँ हजारजना विद्यार्थीका अभिभावक एकैपटक बोलाएर त्यति सम्भव नहुने भएको हुनाले कक्षागत रूपमा तहगत रूपमा हामीले अभिभावक बनाउँछौँ। त्यसका अलावा पनि पढ्ने र नपढ्ने, सिक्ने र नसिक्ने, संस्कारी र कुसंस्कारी, कुसंस्कारी भने बदमासी होइन कि अलिकति सम्झाउनु पर्ने, अलिकति बुझाउनु पर्ने अभिभावकको यसलाई चाहिँ वर्गीकरण गरेर अभिभावक भेला गर्छौँ। भेला गरेपछि उहाँहरूको राम्रो किसिमको अत्यन्त सकारात्मक पृष्ठपोषण आउँछ। पृष्ठपोषण आइसके पछाडि हामीले त्यो अनुरूप चल्छ। यहाँ हामी कहाँ तपाईँको धादिङ जिल्लाको तपाईँको धार्के नजिकबाट 50जना विद्यार्थी पढ्छन्। त्यहाँका अभिभावकमा उदाहरण रही, त्यहाँको अभिभावकसँग केही कुरा गर्नु पऱ्यो भने हामी त्यहीँ गइदिन्छौँ, त्यो धार्कै गइदिन्छौँ नि त।
ओके,
त्यहाँ गएपछि त्यो अभिभावक धारे आउनु पर्दैन भने हामी कर्नल मिटिङ पनि कहिलेकाहीँ हामी कर्नल मिटिङ पनि कहिलेकाहीँ गरिदिन्छौँ।
तपाईँहरू त्यसरी जानुभएको पनि जस्तै कहाँ कहाँ जानुभएको छ त्यसरी?
हामी त्यो धार्के, हामीलाई धार्केमा चाहिँ त्यो कुराले हाम्रो टाढाको विद्यार्थी त्यही छन्।
अभिभावक भेला धार्केमा गर्नुहुन्छ।
एकपटक हामी कलङ्की एरियामा पनि गएर बस्यौँ, रेस्टुरेन्टमा गएर चिया कफी खुवायौँ। एकपटक विष्णुदेवी मन्दिर भन्ने यहाँ चाहिँ त्यो कुराले हाम्रो चाहिँ यो किर्तिपुर नगर र चन्द्रगिरीको बोर्डरमा पनि गयौँ। हामी ठाउँ ठाउँमा गएर 15-20 जना मात्रै भए पनि यहाँ आउन गाह्रो घरमा पनि गइदिन्छौँ। ग्यादरिङ गर्नुहोस् है, तपाईँहरू भेट्नुहोस्, बस्नुहोस्, आउनुहोस्, चिया खर्च म तिर्छु भने हामी त्यो नै गरेको छौँ। त्यो असन्त राम्रो र विगतमा त हामीले के पनि गऱ्यौँ भने तपाईँको विगतमा सी परीक्षाका सी दिने विद्यार्थीको घरमा राति 10देखि 12 बजीसम्म हामी होम क्याम्पिङ गरिदिन्थ्यौँ। पढेको छै छैन, सुते कि कक्षा कोठामा के गडबड गरेर बसेका छन् कि वा कुनै नचाहिँदा काम छ कि बा आमाले कतिको ध्यान दिए। हामीले घर घरमा गएर अभिभावकलाई जागरण ल्याएका छौँ शिक्षामा जागरण। त्यो जागरणको परिणाम यहाँको नतिजा हो, यहाँको उपलब्धि हो, हामीप्रतिको लगाम र हामीप्रति विश्वास हो। त्यो विश्वास अगाध छ, अगाध छ। कंकालीले यतिसम्म मौका पऱ्यो भने घर आउँछ है, स्कुलमा विद्यार्थी गयो भने घर खोज्छ, हामीलाई टेलिफोन गर्छ, विद्यार्थी घाइते भयो बिरामी भयो भने हामीलाई खबर गरिदिन्छ, बिलख बन्धनमा छोड्दैन, हस्टेल पुऱ्याउँछ। त्यो खालको विश्वास हामी जितेका छौँ।
अब यसो गर्नको लागि यो त खर्चिलो भयो विधि, फेरि एकातिर राज्यले लगानी गरेका छैन, अर्कोतिर शिक्षकको तलब कम छ, अझ तपाईँको कैयौँ शिक्षकले त भ्याउने नि नभ्याउने होलान् होइन। यो अवस्था, यो कठिनाइ अवस्था भएन यसो गर्दाखेरि?
छैन, नाइँ, त्यो केही पनि समस्या छैन। किन छैन भने जहाँसम्म लाग्छ मान्छेको मन हो, मान्छेलाई इच्छा, जहाँ इच्छा त्यहाँ उपाय। त्यो सबै सिङ्गो टिम जान पनि जरुरत छैन। त्यो एज अ सबैको अभिभावकको रोजाइ भनेको सर्वप्रथम चाहिँ हेडमास्टरै हो। कहिलेकाहीँ एकाध ठाउँमा कक्षा शिक्षक हुन सक्छन्।
अरू पनि हुनसक्छ।
जुन विषयमा समस्या छ, जुन जुन कुराले अब इन्चार्जमा समस्या छ, छोटो टुक्री लिएर छोटो टिम लिएर आफ्नो सवारी साधन मोटरसाइकल छ, सानोतिनो गाडी बन्दोबस्त गरेर एक कप चिया खुवाउनु त र प्रायः जसो अभिभावकहरू आफै बन्दोबस्ती गर्नुहुन्छ, हामीले तिर्नै पर्दैन।
हजुर,
खर्चिलो त त्यहाँ हुने चान्सै छैन। अझ हामीलाई खानाको पनि अफर गर्नुहुन्छ, त्यो नखानु केही छैन। अभिभावकहरू मिलेर हामीले चिया खुवाउनुपर्छ कि खाना खुवाउनुपर्छ कि गरेर हामी मात्र गइदिने, उहाँहरूको कुरा सुनिदिने, उहाँहरूको गुनासा सुनिदिने। त्यो गुनासालाई स्कुलको स्टाफ प्रत्येक महिनाको अन्तिम शुक्रबार स्कुलको स्टाफ बैठक हुन्छ, त्यहाँ ल्याएर मैले सेयरिङ गर्छु। सेयरिङ गरेपछि यसो गर्नुहोस् भनेर चलाउँछु, त्यही अनुरूप शिक्षक साथीहरूले व्यवहार गर्नुहुन्छ।
अहिले यो पछिल्लो समयमा डिजिटल प्रविधिको जो विकास भयो त्यो कारणले विद्यार्थीहरूमा पठन संस्कृतिको चाहिँ ह्रास भयो भनेर जताततै आइराखेको पनि छ, यो व्यवहारिक रूपमा पनि देखिन्छ। तपाईँहरूले यो पठन संस्कृतिको विकास गर्नको लागि कंकालीको विद्यार्थीहरूलाई के के किसिमको मनोपरामर्श तपाईँले गर्नुहुन्छ र त्यो विद्यार्थीहरू ताकि पढ्नमा उद्धत होस्?
हो, यहाँले भनेको कुरा यो सत्य हो।
कोरोना भाइरस पछाडिका तमाम विद्यालयमा पठन जुन संस्कृतिको कुरा गर्नुभएको छ नि, त्यसमा ह्रास निश्चय नै आएकै हो। किन त्यति बेलामा परीक्षा कहिले हुने, स्कुल कहिले खोल्ने, शिक्षकले पढाउन नपर्ने, घरै बसे भइहाल्यो, फेरि स्वतः पास हुने खालको एक खालको कुरा पनि आयो। त्यसले गर्दाखेरि त्यो कोरोना भाइरस पछाडि विद्यार्थीहरूमा अब एउटा पठन संस्कृतिमा ह्रास आएकै छ। र अहिले हामीले चाहिँ त्यो त्यति बेला पनि कोरोना भाइरसको पिरियडमा पनि अनलाइन प्रणालीबाट डिभाइसको बन्दोबस्ती गरेर शिक्षकको कोठाबाट विद्यार्थीलाई घरबाट जोड्ने यथेष्ट प्रयास गऱ्यौँ र हामीले पनि यहाँ त्यस्तै खालको टेक्नोलोजी जडान गरेका छौँ। अहिले पठन संस्कृतिको विकास गर्नको लागि हामीले ई लाइब्रेरी बनाएका छौँ भने 20,000वटा पुस्तक रहेको एउटा शानदार पुस्तकालय बनाएका छौँ। कुनै पनि शिक्षक एब्सेन्ट हुनुभयो भने एक पुस्तकालयमा गएर केही कुरा पढ्नुपर्छ, पत्रिका पढ्नुपर्छ भन्ने सिकाएका छौँ। त्यसका अलावा फुर्सदको समयमा स्टिम क्लब भन्ने बनाएका छौँ, सिक्नुपर्छ है भनेर त्यहाँ इन्गेज गराएका छौँ। त्यसबाट नि भएन भनेदेखि लिड बोर्ड राखिदिएका ठाउँ ठाउँमा, जतै हामी यहाँ सामाजिक विषयको सङ्ग्रहालय छ, इङ्ग्लिस विषयको सङ्ग्रहालय छ, नेपाली विषयको सङ्ग्रहालय छ, ठाउँ ठाउँमा लगेर विद्यार्थीलाई इन्गेज गराउँछौँ, जसले गर्दा पढ्नुपर्छ, गर्नुपर्छ, संस्कारी बन्नुपर्छ। हामीले नगरे कसले गर्छ, यहाँ नगरे कहाँ गर्ने भन्ने खालको नारा तमाम विद्यार्थीमा जागरुक भएको छ। यसैले यहाँका विद्यार्थीमा पढ्नुपर्छ भन्छ। एकाध विद्यार्थी सबै 100% सफल त कोही पनि हुँदैन। एकाध विद्यार्थीमा यहाँले भने जस्तो समस्या अझै छ, तिनलाई चाहिँ परामर्शको आवश्यकता छ।
यहाँनिर तपाईँले जुन सङ्ग्रहालय अथवा ल्याबको कुरा गर्नुभयो, नेपाली ल्याब, सामाजिक ल्याब, यो ल्याबहरूमा के के कुराको उपलब्ध हुन्छ तपाईँ?
सबै छ। यहाँ यस्तो ल्याब भन्नाले पहिला त विज्ञान प्रयोगशाला सबै थाहा भएकै कुरा हो, कम्प्युटर प्रयोगशाला थाहा भएकै कुरा हो।
त्यो त थाहा।
हामीले यसको अलावा सामाजिक ल्याब अथवा सङ्ग्रहालय भन्छौँ। त्यहाँ कक्षा 6 देखि कक्षा 12 सम्म सामाजिक विषयले जे जे कुरा निर्दिष्ट गरेको छ, पाठ्यक्रममा निर्दिष्ट गरेर त्यो सम्पूर्ण सनातन आदिकाल र धर्म, संस्कृति, परम्परा, पर्यटन सबैले समेटेर आवश्यक हेर्न लायकका सामग्रीहरू सङ्कलन गरेका छौँ। त्यसलाई ल्याबको रूपमा नि परिणत भएको छ भने त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा त्यसलाई विकास गरेको छ। उता नेपाली विषयमा नेपालीको सन्दर्भ सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक, नमुना जन्य कुराले लेखनका हस्तलिखितहरू, दस्तावेजहरू पनि राखिदिएका छौँ। भने अङ्ग्रेजीमा सम्पूर्ण चाहिँ नेपाली के अरे अङ्ग्रेजी व्याकरणहरू, ग्रामरका किताबहरू अनि इङ्ग्लिसका टेक्स्टहरू, त्यसमा उपन्यास पर्लान्, नोभल चाहिँ के अरे पोएमहरू, कथाहरू छन्, लगायतका सन्दर्भ सामग्री थुप्रै एटलासहरू अनि म्याप्सहरू अनि लिड बोर्ड लिएर राखेको छौँ, ताकि इङ्ग्लिस राम्रा राम्रा नोभलहरू त्यहाँ चाहिँ के अरे कथा हेर्न सक्छन्, ड्रामा हेर्न सक्छन्, जसले गर्दा विद्यार्थी अलिकति रमाउँछन् भन्ने हिसाबले त्यो खालको ल्याबोरेटरी इङ्ग्लिसको पनि बनाएको छ। त्यसमा पर्याप्त सामग्री सजावट छ, गतिलो छ, विद्यार्थी रमाएका छन्।
अब अहिले पछिल्लो चरण यो एसईको बारेमा धेरै छलफल पनि हुने गरेको छ होइन, प्रदेशमा हुने कि विद्यालयले लिने कि अथवा कसले लिने भन्ने विषयमा तपाईँलाई के लाग्छ, यो एसई परीक्षा कसरी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन, यहाँ अहिले भर्खरै अहिले शिक्षा ऐन जारी हुने कुरामा शिक्षक महासङ्घको आन्दोलनमा यो धेरै कुराहरू बाहिर आइसकेका छन्। अब एउटा वर्ग भन्छ एसई खारिज गर्नुपर्छ, अर्को वर्ग भन्छ सी राख्नुपर्छ। तर मलाई चाहिँ सोध्नु पर्दाखेरि के छ भनेदेखि यो अब स्थानीय तहमा विभाजन भइसके पछाडि एसई नराखेर यसलाई परीक्षै नलिनु भन्ने मैले भनिनँ। कक्षा 12लाई एसएलसी बनाइसके पछाडि अहिले कक्षा 11को जाँच चाहिँ स्कुलले लिँदा पनि हुने त्यो बनाएको छ, कक्षा 8को जाँच स्थानीय तहलाई दिएको छ भने त्यति बेलाको कक्षा 5को त्यो जाँच लिने अवधारणा खारिज भइहाल्यो। भने मलाई लाग्छ विद्यार्थीलाई स्कुलले नै कक्षा 10को यानि अन्तिम परीक्षा एसई परीक्षाको रूपमा विद्यालय नै लिएर अगाडि जाँदाखेरि यो पठन संस्कृति गिर्छ भन्ने पक्षमा चाहिँ छैन, होइन। तर विद्यार्थीलाई स्कुलले अलिकति काउन्सिलिङ गर्नु पऱ्यो, यो पढ्नुपर्छ, यो गर्नुपर्छ। कक्षा 10मा राम्रो गरेन भने कक्षा 11मा जान पाइँदैन, कक्षा 11मा सबै विद्यार्थीको सब्जेक्ट लाएर कक्षा 12मा प्रमोसन हुन पाइँदैन भन्ने खालको हामीले बुझाउन सक्यौँ भने यो त नेपालमा परीक्षै परीक्षा भयो नि त। यहाँ खालि ट्रायल मात्रै गर्ने, पाइलटिङ गर्ने त्यो खालको त्यति बेला अक्षराङ्क पद्धति सुरु गर्दाखेरि पनि कुनै परीक्षा नै नगरिकन हतनबत्त लाएर चाहिँ सुरुवात गरिरहेको हो नि त। र त्यसको परिणाम त के अरे पढ्नै नपढ्ने पठन संस्कृतिको अलिकति खस्किया त्यहाँ पनि हो नि त। जब चाहिँ ग्रेडिङ सिस्टम सुरु भइसकेपछि ए नपढे पनि पास हुन्छ, जसले पनि 1.6 ग्रेड आइहाल्छ, पास भइहाल्छ भन्ने खालको कन्सेप्ट त्यहाँबाट विकास भयो। त मलाई लाग्छ यो ग्रेडिङ सिस्टम त खारिज गर्नुपर्छ। त अक्षरको प्रणालीबाट, अङ्क प्रणालीबाट गयो भने मलाई लाग्छ विद्यार्थीहरू पढ्छन्, गर्छन्। अब त्यो यो कार्यान्वयनमा आइसकेको छ। सी परीक्षालाई यहाँले सोधेअनुसार चाहिँ सी परीक्षा गर्नै पर्छ भन्ने पक्ष म चाहिँ छैन।
होइन, अब यो बहस कहाँनिर छ भन्दा एसई परीक्षा किन गर्नु हुँदैन भन्दा त्यसै त अहिले यो मोबाइलको कारणले अनेक कारणले बच्चाहरू पढ्न छोड्यो, त्यसैमा अब परीक्षै हुँदैन भन्यो भने त स्वतः पास हुन्छ भन्यो भने त विद्यार्थी त पढ्न छोड्छ। त्यस कारणले बरु प्रदेश स्तरमै भए पनि एसईलाई राख्नुपर्छ भन्ने तर्क छ कि। यो तर्क कतिको वैज्ञानिक लाग्छ तपाईँलाई?
यस्तो छ, यो व्यक्तिपिछेको तर्कको कुरा हुन्छ। हेर्नुहोस्, पठन संस्कृति विचार गर्नलाई हेर्नुहोस्, दुनियाँमा यस्ता किसिमका प्रयास सब स्कुलले नै गरेका छन्।
हजुर।
ती भारतको उदाहरण दिनुहोस्, ती डेनमार्कमा, ती युकेतिर, ती फ्रान्समा, ती जर्मनी, इटलीतिरको इक्जाम्पल पनि हेर्नु न। त्यो परीक्षामुखी हुँदैमा, परीक्षा लिँदैमा विद्यार्थी पास हुन्छ भन्ने कुरो होइन नि त, त्यो कुरा होइन। तर जहाँसम्म लाग्छ उनीहरूलाई कक्षा कोठाको पठन पाठन सिकाइ अलि गतिलो, सहज र संस्कारी गर्नु पर्यो परीक्षाबाट। अब अहिले मैले एउटा बोलेर केही हुनेवाला छैन, यहाँ चाहिँ प्रदेश स्तरीय भने परीक्षा गर्नुपर्छ भन्ने खालको कुरा छ। यहाँ हेर्नु न, त्यो संविधान र गराई बाजी हो। उतातिर सरकारले निःशुल्क शिक्षा, अनिवार्य शिक्षा भनेको छ भने हामीले स्कुलमा चाहिँ 100 रुपियाँ फी उठाउँदाखेरि खबरदारी गर्ने विद्यार्थी सङ्गठन, खबरदारी गर्ने राजनीतिक दल, खबरदारी गर्ने सरकार। उता सरकार नियन्त्रित राष्ट्रिय परीक्षा बोर्डले हेर्नुहोस् त, तपाईँको सी परीक्षाको कक्षा 9 को कक्षा 1 12 को रजिस्ट्रेसन फर्म भर्दाखेरि सरकार नियन्त्रित संस्थाले किन शुल्क उठाएको, क्यारेक्टर सर्टिफिकेटलाई पैसा किन लिएको, यो चाहिँ कसले हेर्ने? सरकारले, सिङ्गो सरकारले गरेको चलाएको परीक्षा प्रणाली चाहिँ शुल्क उठाउने, त यहाँ चाहिँ शुल्क लिन नहुने। शुल्क लिने हामीले कक्षा 10 को परीक्षा चलाउनु पर्दाखेरि मलाई परीक्षा शुल्क भले 500 उठायौँ भने त्यहाँ चाहिँ खबरदारी हुन्छ। अहिले सी परीक्षा चलाउनु भनेको यो फेरि शुल्क उठाउने हो, शुल्क उठाउने हो। उत्तर पुस्तिका परीक्षण गर्ने त्यही, उत्तर पुस्तिका बनाउने शिक्षक त्यही, त्यहाँ मोडलिङ गर्ने शिक्षक त्यही, पाठ्यक्रम। अब यो के हुन्छ भनेदेखि परीक्षा गर्दैमा, परीक्षा लिँदैमा परीक्षामा सुधार हुन्छ भन्ने कुरो होइन। हामीले परीक्षा सुधार गर्न साप्ताहिक परीक्षा लिएका छौँ, युनिट परीक्षा लिएका छौँ, तपाईँको तिनलाई चाहिँ त्यो कुरा कोर्ससँग रिलेटेड भएर हाजिर जवाफ प्रतियोगिता गरेका छौँ, कोर्ससँग रिलेटेड भएर वक्तृत्व प्रतियोगिता गरेका छौँ, उनीहरूलाई चाहिँ त्यो कुराले मन्थली टेस्ट लिएका छौँ, नतिजा विश्लेषण गरेका छौँ, अभिभावकलाई पृष्ठपोषण दिएका छौँ, गर्न चाहने विद्यार्थीले मजासँग गरेका छन्। मतलब परीक्षा लिँदैमा सबै कुरा चाहिँ सबै ठिक हुन्छ, सबै उपलब्धि आउँछ, राम्रो गर्छन् भन्ने कुरो यो अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नु पर्यो। ठिक छ, अब खैर यो प्रदेश स्तरीय कक्षा 10 को परीक्षा लिने भनेर निर्णय भएर आइसकेको छ। सरकारले भनेपछि हामी मान्नै पर्यो, सरकारले गरेको कुरालाई हामी त्यसको नेगेटिभमा जान त सक्दैनौँ। मेरो पर्सनल्ली कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यो कक्षा 10 को सी परीक्षा लिन चाहिँ जरुरत चाहिँ मलाई लाग्दैन। तर कक्षा 12 को परीक्षा राम्रो गर्ने, सीलाई स्कुलले गतिलोसँग गर्ने अथवा स्थानीय पालिकालाई दिने, 8 र 10 को परीक्षा स्थानीय पालिकालाई दिने, पालिकाले गर्छ, पालिकाले 2-4 पैसा खर्च गर्छ, ए है पालिकाले प्रमोसन गर्दैन भनिदियो भने त अलिकति आर्थिक दृष्टिकोणले सहिलो भयो नि त। अहिले कक्षा 8 को परीक्षा गर्दाखेरि पालिकाले फी त उठाउँदैन त, सहिलो भएको छ, सामुदायिक विद्यालयलाई सहिलो भएको छ भने कक्षा 10लाई पनि स्थानीय निकायलाई दियो भने केही फरक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब अलिकति सन्दर्भ बदलौँ।
हस् सर,
नेपाल शिक्षक महासङ्घको नेतृत्वमा तपाईँहरूले झन्डै 29 दिन आन्दोलन गर्नुभयो। अब माघदेखि गर्ने हो भने 2-3 महिनै गर्नुभयो निरन्तर, होइन? अहिले विद्यालय शिक्षा विधेयक समितिमा छ, एकदम निष्क्रिय अवस्थामा छ। हिजो मात्रै पनि शिक्षा समितिको सभापतिले मैले त शिक्षकसँग गरेको सम्झौता पाएकै छैन भनेर बोलिराख्नु भएको थियो, होइन? तपाईँहरूले दिएको डेट असार 15, अब 6 दिन बाँकी छ।
6 दिन बाँकी छ।
यो विद्यालय शिक्षा ऐन असार 15 गते आउँछ कि आउँदैन नम्बर 1, नआयो भने के हुन्छ नम्बर 2, तपाईँहरूले भने जस्तो नआयो भने के हुन्छ नम्बर 3।
यस्तो छ, म अब यो अहिलेको हाम्रो जुन लामो जुन आन्दोलन भयो शिक्षक महासङ्घको नेतृत्वमा अगाडिमा राजधानी केन्द्रित आन्दोलन भयो, मैले स्पष्ट भाषामा भन्ने भने नेपालमा शिक्षक महासङ्घले उठाएका, पेसागत सङ्घ सङ्गठनले उठाएका इस्युहरू सम्बोधन गर्ने सरकारै बनेन, सरकारले चाहेकै छैन।
हजुर।
यो किनभने तपाईँ हिजोका दिनमा एकजना प्रधानमन्त्री बन्नुभयो, उहाँको आफ्नो पालामा कुरो उठ्यो अनि हुँदा नहुँदै छोडिदिनु भयो, उहाँको टर्म सकियो। अहिले उहाँ बाहिरिनु भएको छ, उहाँले शिक्षकलाई यो माग पुरा गराउनुपर्छ भनेर भनिदिनुहुन्छ। हिजोको एउटा शिक्षा मन्त्रीजीले के भनिदिनु भनेदेखि सरकारमा बस्ने मानिसहरू सार्वजनिक शिक्षालाई लगानी गर्नै चाहन्नन् भन्नुभएको छ। त्यो सबैले सुनेकै विषयवस्तु हो। त त्यसैले म चाहिँ के भन्छु भने अहिलेको डेडलाइन आउन केही दिन बाँकी छ, त्यो ऐन जारी होला जस्तो मलाई लाग्दैन, स्पष्ट भाषामा भन्दा। र जारी भइहालेछ भने शिक्षक महासङ्घ पेसागत सङ्घ सङ्गठनलाई हाम्रा आकाङ्क्षा अनुसारको सम्बोधन हुँदैन। शिक्षा मन्त्रीले भन्नुभएको छ, अमरबहादुर थापाजीले पनि भन्नुभएको छ, स्वयं चाहिँ राज्यले धान्न सक्दैन भनेर अर्थमन्त्री बोलिरहनु भएको छ, सञ्चार मन्त्री बोल्नु भएको छ, इभन प्रधानमन्त्रीजीले भनिरहनु भएको छ। भने मैले एकपटक हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई भेट गर्दाखेरि शिक्षकको यो रोज के अरे पेसालाई 60 र 63 वर्ष बनाउँ, 63 वर्ष बनायो भनेदेखि अलिकति राज्यलाई व्यवहार कम हुन्छ पनि भनेको थिएँ। उहाँ सकारात्मक पनि हुनुहुन्थ्यो।
अहिले आएर उहाँले के भन्नुभयो भने अस्तिको आन्दोलन ताका एवा एउटा संविधान एउटा शिक्षा ऐनको खोस्टो लिनको लागि यता शिक्षक सडकमा किन त जारी गरिदियो भइहाल्थ्यो नि प्रधानमन्त्रीजीले, त सक्नु भएन होइन। तसर्थ यो आउला जस्तो मलाई लाग्दैन, आयो भने सम्बोधन हुँदैन। नआए के हुन्छ? नआए शिक्षक महासङ्घ, हामी त महासङ्घ एउटा अम्ब्रेला अर्गनाइजेसन हाम्रो चाहिँ शिक्षक महासङ्घ छ, फेरि आन्दोलनको आँधीबेरी ल्याउने भनिएको छ र शिक्षकको यो आँधीबेरी कसरी ल्याउने हो, कहिले ल्याउने हो, कहाँ ल्याउने हो, कतिखेर ल्याउने हो भन्ने चाहिँ कुरामा शङ्का छ। र अब एकपटक चाहिँ वार्कापार गर्ने आन्दोलन गर्नु जरुरत छ र गरे तापनि यो राहत शिक्षक, प्राविधानका शिक्षक, यो विद्यालय कर्मचारी, तपाईँको चाहिँ यो विद्यालय नर्स, यी तमाम समस्याको समाधान यति त सहिलेसँग पुरा हुन्छ जस्तो मलाई लाग्दैन। ताकि शिक्षामा सबै सरकारले भनेका, सरकार बाहिर गएपछि रोइलो गरेका, भित्र बस्दाखेरि केही नगरेका स्थितिमा पनि अहिले 11 दशमलव कति पर्सेन्ट बजेट, राष्ट्रिय बजेट 10.74-75% कति बजेट विनियोजन गर्दा अरू मन्त्रालयभन्दा त शिक्षामा बजेट त थपेकै हो र पनि तमाम शिक्षाका समस्याहरू सम्बोधन भएका छैनन् र हुँदैनन् पनि। यो सार्वजनिक शिक्षामा लगानी गर्न न सङ्घीय सरकारले चाहन्छ, न प्रादेशिक सरकारले चाहन्छ, न स्थानीय सरकार छ 1 लाख लिन्छ मर्नुपर्छ, त्यति गाह्रो अवस्था छ भने यो मुलुकको सार्वजनिक शिक्षा सबलीकरण हुन्छ, यहाँ गतिलो हुन्छ, दुनियाँका छोराछोरी पढ्ने स्कुल आकर्षक सुन्दर हराभरा हुन्छ, हेडमास्टरले सुविधा पाउँछ, शिक्षकलाई सुविधा सम्पन्न बनाइन्छ, शिक्षकको मर्यादा चाहिँ कायम तोकिनेछ भन्ने कुरा चाहिँ म चाहिँ दिवा स्वप्न जस्तै लाग्छ है मलाई चाहिँ।
यो तपाईँहरूले भने जस्तो शिक्षा ऐन आउँदैन भन्ने कुरा ग्यारेन्टी हो।
आउँदैन, तत्काल आउँदैन।
यो हिन्ट्स पाएर तपाईँले बोल्नु भएको कि के हो खास?
यो यस्तो हिंस पाउने मैले व्यक्तिगत त म कहीँ पनि जाँदै जाने कंकाली छोडेर म चाहिँ पूर्णकालीन प्रधानाध्यापक हुँ। मैले यो 40-41 वर्षको लामो दरमियानमा मलाई लाग्छ देशैभरिमा सबैभन्दा लामो अवधिसम्म प्रधान अध्यापक हुने सौभाग्यशाली व्यक्ति म यही मै जस्तो लाग्छ। किनभने मेरो जन्म नै प्रधान अध्यापकको लागि हो। म प्रधान अध्यापकैबाट मेरो रिटायरमेन्ट यहाँ हुँदैछ। म केही वर्षमै म निकट भविष्यमा म यहाँबाट निवृत्त हुँदैछु अनि मेरा विकल्प अरू साथीहरू हुनुहुन्छ र पनि मेरो छोटो अवधि बाँकी हुँदा म निवृत्त त्यसैबाट हुन्छु। मैले हिंस नपाइकन यो देशको परिस्थिति, राजनीतिक दलका कुराहरू, यो चाहिँ यो कुराले आन्दोलन, यो चाहिँ अलिकति लिङ्गरिङ गर्ने परम्परा, राष्ट्रिय ढुकुटी, अर्थतन्त्रमा आएको चाहिँ अलिकति मन्दी, यी यावत कुरालाई विश्लेषण गर्दा तत्काल त्यति सहिले शिक्षाका तमाम मागहरू सम्बोधन हुने सम्भावना छैन र यो ऐन ढिलो चाँडो सरकारले जारी नगरी सुख चाहिँ छैन। कमसेकम 52 शिक्षा ऐन 59 चाहिँ कमसेकम विस्थापित गरेर शिक्षा ऐन 2082 चाहिँ जारी गर्छन् जस्तो लाग्छ मलाई ढिलो चाँडो। तर शिक्षाका तमाम इस्युहरू सम्बोधन तत्काल हुँदैन, आन्दोलन गर्न जरुरत पर्छ एकपटक।
होइन, अहिले तपाईँले भन्दाखेरि पनि एउटा विषय कस्तो आयो भने तपाईँ प्रधानाध्यापक हुनकै लागि जन्मिनुभयो।
हो,
एउटा खरदार अधिकृत भएर सचिव भएर बाहिरिन्छ होइन, एउटा शिक्षक, एउटा प्रधानाध्यापक, तपाईँ कति वर्ष प्रधानाध्यापक हुनुभयो?
41 वर्ष
41 वर्ष प्रधानाध्यापक हुनुभयो। 41 वर्षपछि तपाईँ प्रधानाध्यापकबाटै रिटायर्ड हुनुहुन्छ। यो चाहिँ शिक्षकहरूमाथिको राज्यले गरेको अन्याय हो कि होइन?
ठुलो अन्याय। म त प्रधानाध्यापक भन्दै पनि हुन्थ्यो नि, शिक्षक भन्दै पनि हुन्थ्यो नि, मास्टर भन्छ नि हामीलाई त नेताहरूले, मास्टर के मास्टर,
प्रधानमन्त्रीले त अझ अस्ति त्यो 52% ल्याउने भनेर
कता हो कता हामी त, हाम्रो त मर्यादा क्रमै छैन नि। हामीले अब अस्ति प्रधानमन्त्रीज्यूले पनि पढाउनु भएन, बालमा हाल्नु उपलब्धि भनेर भनिदिनु भयो उहाँले चाहिँ त होइन। म चाहिँ के भन्छु प्रधानमन्त्रीज्यूलाई भने कुन ठाउँमा चाहिँ उपलब्धि छ त? शिक्षा मात्र होइन त उपलब्धि कहाँ छ त?
राज्यको कुन चाहिँ ठाउँमा
प्रधानमन्त्रीज्यूले भन्नु पऱ्यो कि यस विषयमा चाहिँ। तर त्रिभुवन विश्वविद्यालय उहाँले किन देख्नु भएन?
अहिले भिसी खाली छ, उहाँको छलफलै छैन, छलफलै छैन।
त्यो त्रिभुवन विश्वविद्यालयमा उपलब्धि पनि हेरौँ न, त्यहाँ प्रधानमन्त्रीज्यूको नजर किन पुगेन? उहाँले शिक्षकमाथि किन खनिनु पर्यो? शिक्षकमाथि खनिनु पर्ने कारण त म त देख्दिनँ। राज्यको स्रोत साधनले भ्याएन सकेन भन्दा त भइगयो, शिक्षक बुझ्छन् नि, फेरि शिक्षक त बुझ्छ नि। त्यसैले के छ भनेदेखि हामीले सबै खालका अहिले यहाँ चाहिँ कुराले प्रजातन्त्र पछाडि यही काङ्ग्रेस एमाले माओवादीकै सरकार बन्यो, उहाँहरू नै आलो पालो आलो पालो गरी प्रधानमन्त्री बन्नुभएको छ। कोही बन्ने कोही बाहिर ने। सत्तामा आउँदाखेरि अहिलेका प्रधानमन्त्रीले बोले जस्तै कुरा बोल्ने, सत्ता बाहिर गएपछि शिक्षकलाई उचालिदिने, अनि हामीलाई मिडियाकर्मी लगायत राजनेताहरूले यी मास्टर भन्ने होइन। हाम्रो स्थानै छैन,
यो समस्या त तपाईँहरूले झोला बोकेर होइन,
हामीले लगभग छैनौँ। म शिक्षक सङ्गठनको अध्यक्ष थिएँ, मेरो कार्यकाल स्वर्णिम रह्यो। मैले कुनै पनि स्कुल लागेको 10 देखि 5 बजीसम्म कुनै पनि शैक्षिक यो चाहिँ शिक्षक सङ्गठनको कार्यक्रम मैले भाग लिन तपाईँले बुझ्दाखेरि हुन्छ।
होइन, एउटा समाजमा एउटा ठुलो आरोप छ कि सर, होइन, तपाईँहरूलाई अलिकति तितो पनि लाग्न सक्छ होइन, हामीले कैयौँ ठाउँमा देखेको पनि छौँ होइन, एउटा शिक्षक लरर गएर भट्टीमा छिरेको पनि हामीले देखाएको छौँ, क्लास छोडेर होइन?
छ कुना छ, कुना कन्दरा छ।
अब अस्ति शिक्षा मन्त्रीले कि होइन शिक्षा समितिको सभापतिले भन्नुभयो गाई अड्काएपछि भैँसी अड्काएपछि दिन आउने, यो हामीले देखेका पनि छौँ प्र्याक्टिकली कुरा, होइन? तर यसमा पनि मुख्य कुरा तपाईँहरूले तपाईँहरूको जुन क्षमता हो, तपाईँहरूको जुन ग्राभिटी हो, त्योभन्दा बलियो गरी तपाईँले राजनीतिक कर्मीहरूको झोला बोकेपछि त यसमा तपाईँहरूले अपमान भयौँ भन्न पाइँदैन नि, होइन?
होइन, छ। आखिर दलका नेताहरूले शिक्षकलाई भर्याङ बनाएका छन्, ढिलो चाँडो बनाउनु भएको छ नि त। त हिजो अस्ति मात्रै भर्खर यो हाम्रो सुमना श्रेष्ठ शिक्षा मन्त्रीजीले के बोलिदिनु भयो भने शिक्षकले ऐन नियम कानुन विधान बनाउने होइन, शिक्षकले पाठ्यक्रम बनाउने होइन। माने एक्जाम्पल, शिक्षकले प्रश्नपत्र बनाउनु होइन भनेदेखि कसले बनाउनु त यहाँ? अब शिक्षकको सार्वजनिक शिक्षा सबलीकरण गर्ने हो भने शिक्षकले ऐन ड्राफ्ट नगरे पनि शिक्षकको सल्लाह त लिन सकिन्छ नि। पाठ्यक्रम कस्तो बनाउने शिक्षकसँग चाहिँ सोध्न सकिन्छ नि। शिक्षकले चाहिँ कसरी विद्यार्थीलाई चाहिँ नतिजामुखी बनाउन सकिन्छ।
अनि त्यो त उहाँको सन्दर्भ कहाँ थियो भन्दा समितिमा एउटा छलफल हुने, होइन? उपसमितिमा त्यत्रो हेर्नु त कति महिना छलफल भयो, एक डेढ महिना, त्योभन्दा शिक्षा समिति 1.5 वर्षदेखि अहिलेसम्म छलफल भइराखेको छ, तर ऐन कहाँ छ?
थन्क्यो
शिक्षा मन्त्रीको हातमा अड्किरहेको छ, होइन?
थन्किया छ,
यो त उहाँले त्यो सन्दर्भमा के भन्नुभयो भने अब शिक्षकहरू उफ्रिँदैमा गर्ने भए किन सांसद चाहियो भन्ने तरिकाले त्यो त उहाँको एउटा काउन्टर मात्र अभिव्यक्ति नै थियो, होइन?
अभिव्यक्ति आयो।
तर रियालिटी त यो हो नि त, होइन? हिजै तपाईँ अहिले आज कोही दिनमा मैले तपाईँलाई अघि पनि भने शिक्षा समितिको सभापतिले शिक्षकसँग भएको सहमतिको ड्राफ्ट छैन, यो दुःखद कुरा होइन?
होइन, यस्तो छ, शिक्षकहरूलाई जहिले पनि भुल भुल्याएमा जुनसुकै सरकारका शिक्षा मन्त्री आए तापनि 7 बुधे, 12 बुधे, 29 बुधे, 33 बुधे समझदारी गर्ने, संहिता गर्ने, छोडिदिने, सम्बोधन नगर्ने यो परम्परा त भर्खर परिवर्तन गर्छ भने दलमा पनि त्यो देखियो नि त, क्रान्तिकारी दलमा पनि त्यो देखियो नि त, काङ्ग्रेसमा पनि त्यो देखियो नि, एमालेमा पनि त्यो देखियो नि, सबैतिर त्यो सर्वस्व छ।
अर्को हो नि
तर म अहिले वर्तमान प्रधानमन्त्री, वर्तमान शिक्षा मन्त्रीज्यूलाई के आग्रह गर्छु भनेदेखि सक्नुहुन्छ भने शिक्षामा बजेट थप्नुहोस् र यो ऐन शिक्षा ऐन एउटा जारी गरौँ, हेडमास्टरलाई अधिकार सम्पन्न प्रधान अध्यापक बनाऊँ। अलिकति चाहिँ त्यो तपाईँको अदालतको चाहिँ कुरा कर्मचारीको रिटायरमेन्ट 63 64 छ, शिक्षकका रिटायरमेन्ट 63 बनाऊँ, यसले आर्थिक दायित्व कम गर्छ। यो 17 थरीका शिक्षकलाई एउटै बास्केटमा राखेर एउटा शिक्षक भन्ने नामाकरण गरौँ। अब उपरान्त शिक्षकलाई चाहिँ कुरा थप चाहिँ कुरा नाम नदिउँ र अहिलेको बजेटमा तपाईँले फेरि चाहिँ तपाईँको चाहिँ कुरा स्वयंसेवक शिक्षक भनी नयाँ शिक्षक थप्ने अवधारणा आयो। भोलि केही वर्ष पछाडि फेरि सरकारलाई यो चाहिँ भालुको कम्पट नहोला भन्न सकिँदैन। त्यहाँदेखि यस्ता कुरामा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि अलिकति परिपक्व भएका शिक्षक चाहिँ शिक्षाविदहरू र शिक्षकहरूसँग बसेर या अभिभावकहरूसँग बसेर परामर्श गरेर मात्रै गर्न पाए हुन्थ्यो। तसर्थ प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूले के गरिदिनु पर्यो भने हाम्रो शिक्षा समितिका अध्यक्षज्यू, सभापतिज्यू जो हुनुहुन्छ र चाहिँ अरू प्रतिपक्षी दलका चाहिँ नेतागणहरू हुनुहुन्छ, सार्वजनिक शिक्षालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँ। सबैको एउटा चाहिँ योगदान एउटै सामूहिक एउटा चाहिँ कुराले तपाईँको छलफलबाट अलिकति लगानीमा अभिवृद्धि गरौँ, अलिक सामुदायिक विद्यालयलाई अनुमान राम्रो अनुमानमुखी बनाउँ, नतिजामुखी बनाउँ। कसरी हुन्छ चाहिँ विद्यार्थीलाई स्कुल आउने वातावरण सिर्जना गर्न सकिन्छ, भौतिक पूर्वाधारमा सुधार गरेर हुन्छ कि व्यवस्थापकीय सुधार गरेर हुन्छ कि शैक्षिक सुधार गरेर हुन्छ कि कहाँ के गर्नुपर्छ भन्ने कुरामा अध्ययन अनुसन्धान गरौँ, यसलाई कार्यदल बनाउँ र शिक्षकको समस्या समाधान हुनको लागि पहिला तपाईँको भनौँ 30-31 वर्ष पुरानो शिक्षा ऐन खारिज गरौँ। नयाँ चाहिँ कुराले प्रजातान्त्रिक लोकतान्त्रिक चाहिँ संस्कार सरकार आइसकेको 30औँ वर्ष पुग्दाखेरि पनि 3 दशक हुँदाखेरि त्यो पुरानो ऐनमा टेकेर यो शिक्षकहरूलाई ठुलो मान मर्यादा हुने काम गरिएको छ। यसलाई चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूले, वर्तमान शिक्षा मन्त्रीज्यूले यसलाई सम्बोधन गर्नुहुनेछ र अहिले चाहिँ त्यो कुराले उहाँले चाहनुभयो भने शिक्षामा 11% होइन अर्को 10% थपेर 21% बजेट राख्न धृष्टा गर्नुहोस्, सबै राम्रो हुनेछ, उहाँलाई सबैले जय जयकार गर्नेछन्, शिक्षा समृद्ध हुन्छ, नेपाली विद्यार्थी बाहिर जान पनि पर्दैन, रोजगारीको सिलसिला विद्यार्थी बाहिर पनि पर्दैन, यहीँ पढ्दै कमाउँदै कार्यक्रमलाई प्रोत्साहन दिउँ, यहीँ उद्योग व्यवसाय खोलौँ, यहीँ स्कुलमा चाहिँ राम्रो राम्रो खालका चाहिँ कार्यक्रमहरू ल्याउँ, आवासीय विद्यालय खोलाइदिउँ, कृषि कार्यक्रम लिएर आइदिउँ, प्रविधि मैत्री स्कुल खोलिदिउँ, तपाईँको उद्योग मैत्री स्कुल खोलिदिउँ, तब त विदेश जान पर्ने बाध्यात्मक अवस्था पनि मलाई लाग्छ सिर्जना हुँदैन। यसमा यो गर्न आँट चाहिँ प्रधानमन्त्रीज्यूमा, शिक्षा मन्त्रीमा, सिङ्गो राजनीतिक दलमा हुन जरुरत छ।
यो विद्यालय शिक्षा ऐन जो आउँदैछ, ढिलो चाँडो आउँछ नै, अब यो ऐनमा के के कुरा सँचियो भने नेपालको सार्वजनिक शिक्षामा सुधार हुन्छ र आम नागरिकको सार्वजनिक शिक्षाप्रति विश्वास बढ्छ, के के हुनु पर्ला जस्तो लाग्छ?
त्यही पहिला त यो के भयो भने आम नागरिकले विश्वास गर्छन् त भने तिन चारवटा कुरा छन्। पहिलो रूपमा सरकारी दृष्टिकोणबाट राजनीतिक दलको तर्फबाट मैले 3 पटक भनिसकेँ, पहिला 20% भन्दा बढी बजेट चाहियो बुझाएको त भन्नुपर्दाखेरि। नम्बर 2 मा अधिकार सम्पन्न प्रधान अध्यापक बनाउनु पर्यो।
नम्बर 3 मा अस्थायी शिक्षक राख्नु भएन। नम्बर 4 मा तपाईँको 17 किसिमका शिक्षक राख्नु भएन। यसलाई स्थायीको ढोका खोल्नु पर्यो। यसलाई सुविधा अलिकति केही भयो भने अरू कर्मचारीभन्दा शिक्षकलाई अलिकति 100 रुपियाँ मात्रै भए पनि थप्नु पर्यो। अर्को 5मा विद्यालय भौतिक पूर्वाधार गतिलो बन्न पर्यो। भौतिक पूर्वाधार गतिलो बन्नु पर्यो। कक्षा कोठामा प्रविधियुक्त चाहिँ डिभाइसेस जडान हुनु पर्यो। शिक्षकलाई समय सापेक्ष तालिम दिनु पर्यो। 15 रुपियाँ दिवा खाजालाई बढाएर कम्तीमा 25 रुपियाँ गर्नु पर्यो। कम्तीमा 25 रुपियाँ गर्नु पर्यो। यी सबै गर्न त बजेट चाहियो नि। र यो सबै कुरा समेट्नलाई के हुनु पर्यो त भनेदेखि शिक्षा ऐन 2059 फेरबदल गर्नलाई शिक्षा ऐन 2082 जारी गर्नु पर्यो। शिक्षामा लगानी बढाउनुपर्छ भन्ने प्रतिबद्धता सबै दलबाट हुनु पर्यो। यसो भएमा र त्यही ऐनमा निजामती, सेना, प्रहरी, शिक्षक, राजनीतिक दल, पत्रकार, मैत्रीका वर्गहरूका छोराछोरीहरू सामुदायिक विद्यालयमा भर्ना गराउनका लागि उत्प्रेरणामूलक कार्यक्रम ल्याउनु पर्यो। इन्सेन्टिभ दिएर भए पनि भर्ना गराउने उत्प्रेरणामूलक कार्यक्रम ल्याएर हामीलाई चाहिँ यो कुरा नि सरकारी कर्मचारी, सेना, प्रहरी, शिक्षकका विद्यार्थी आयो भने हामीलाई पनि डर हुन्छ, हामीले पनि केही बाध्य भएर गर्नुपर्ने अवस्था। अहिले त हेर्नु न, यहाँ स्कुलमा आएपछि अहिले तपाईँले सोधिसक्नु अभिभावक कतिको आउनुहुन्छ, बिरालै आउनुहुन्छ, हामीले फोन गरेर कन्ट्याक्ट गर्ने, त्यहीँ गएर भेट्ने हो नि त। त सब पढलेख गरेका विद्वत वर्गका अभिभावक हो भने त यहाँ छलफल हुन्छ, कसरी सुधार गर्ने, कुन पाठ्यक्रम राख्ने, अङ्ग्रेजी मिडियम पढाउने हो, कुन कुन भाषा पढाउने हो, प्रविधि के के गर्ने हो, परीक्षा प्रणाली के गर्ने, छलफल इन्ट्रेक्सन राम्रो हुन्छ नि त। अहिले शिक्षकले जे गर्दैन भयो, जस्तो गर्दैन भयो, यो कुरा चाहिँ ऐनमा आउनु पऱ्यो, राज्यले बन्दोबस्ती गर्नु पऱ्यो। मैले 5-7 वटा बुँदा जुन मलाई भने कि सामुदायिक विद्यालय राम्रो गर्ने यदि हो भने मैले भनेका वर्गका छोराछोरीलाई भर्ना गराउने वातावरण सिर्जना गर्नु पऱ्यो, दबाब दिएर पनि हुँदैन। त्यसपछि आएर चाहिँ लगानीमा वृद्धि गर्नु पऱ्यो, त्यसपछि शिक्षाका समस्या समाधान गरिदिनु पऱ्यो, वृद्धि विकासका कुराहरूलाई हेरिदिनु पऱ्यो, सबै समय सापेक्ष अनुसार हेरिदिनु पऱ्यो। शिक्षकलाई एउटा स्थानमा राखेर सम्मानित दृष्टिकोणले हेरिदिनु पऱ्यो। मास्टर भनिनु भएन, शिक्षकलाई भनिनु भएन। शिक्षकको चाहिँ स्थानीय शिक्षकलाई समुदायमा राम्रो स्थानमा स्थापित गर्नलाई चाहिँ शिक्षकलाई सम्मान गर्न त अलिकति लगानी नै थप्नुपर्छ। अलिकति मलाई लाग्छ तलब हुन्छ कि भत्ता हुन्छ कि वा चाहिँ तपाईँको 5 वर्ष काम गर्ने शिक्षकलाई आखिर शिक्षक म 42 वर्ष काम गरेर निवृत्त हुँदैछु भने म त त्यही शिक्षकैबाट निवृत्त हुँदैछु नि। मलाई चाहिँ त्यो कुराले 20औँ वर्ष पनि एउटै पदमा बस्नुपर्ने अवस्था छ। म त निस्किँदाखेरि शिक्षकै बन्ने हो नि। मेरो तह खै, मेरो श्रेणी खै? तपाईँको 20 वर्ष 25 वर्ष पनि तपाईँको बढुवा नहुने शिक्षक गर्छन्। कुन कुन मान्छेको मन प्रफुल्ल लिएर कक्षामा शिक्षक साथीहरू प्रवेश गर्ने त? अब कहाँबाट जाने शिक्षकहरू? तलब लिनको लागि तपाईँको 4 महिना कुर्नुपर्छ, जस्तो कि सङ्गीत आओस् न, तलब लिन 4 महिना कुर्नुपर्छ भनेपछि के खाएर बाँच्ने शिक्षकहरूले? शिक्षकको समस्या व्यापक छ नि। राज्यले प्रत्येक महिनामा निजामती कर्मचारीको सेना प्रहरीको तलब पठाउन सक्ने त शिक्षकको तलब पठाउन सक्ने किन? शिक्षकको वृद्धि विकास किन रोक्ने? प्रत्येक 3-3 महिना लोकसेवा माग्छ भने शिक्षक चाहिँ सेवा किन नखुलाउने? निजामती कर्मचारी पनि अस्थायी करार रात राखेको छैन नि, तर स्कुलमा मात्रै किन राख्ने? फेरि स्वयंसेवक पनि त्यो निजामतीमा छैन नि, यहाँ स्वयंसेवक शिक्षक किन सिर्जना गर्ने? ल यो त्यो ऐन नियम कानुन भने शिक्षा मन्त्रालयका कर्मचारी कस्ता र शिक्षाका समस्या नपुग्ने कानुन मन्त्रालय कस्तो, अनि शिक्षामा लगानी बढाउनुपर्छ भने अर्थ मन्त्रालय कस्तो? यो तिनै निकायको कोअर्डिनेसन भएन
अनि यहाँ त के भयो भने तपाईँहरूले यो माग गर्दै गर्दाखेरि कानुनसँग बाजियो, संविधान विरोधी भयो, राज्यले धान्दैन भनिन्छ नि त।
छ। धान्न नसक्ने कुरा यस्तो छ, सबै ठाउँमा चाहिँ हुने शिक्षाका लागि मात्रै धान्न नसक्ने कि त। जुन मुलुकमा शिक्षा चाहिँ सर्वव्यापी सर्वाङ्गीण स्थानमा शिक्षा पद, त्यो मुलुक त विकास हुँदैन नि। नेपालको समग्र कुराकानी गर्दाखेरि जस्तोसुकै तपाईँको चाहिँ त्यो कुरा लोकतान्त्रिक संविधान बने तापनि सार्वजनिक शिक्षा सबलीकरणमा खोइ भने किताबमा कालो अक्षरले लेखियो, कार्यान्वयन खोइ त सरकारले पालना गरे खोइ। सरकारले माग धान्न सक्ने नसक्ने भनेको त्यही कुरा अन्य शिक्षक बाहेक अन्य ठाउँमा चाहिँ माग पुरा भएको छ नि। निजामती तपाईँ एउटा प्राथमिक शिक्षकले 6 ग्रेड खान्छ भने निजामतीको खर्चाले त 8 ग्रेड खान्छ नि। शैक्षिकको त त्यही हो, फेरि घोघरो फुलाउनुपर्छ यहाँ। अनि त्यो सरकारले त्यो कानुन मन्त्रालय के हेर्ने त अब त्यहाँ छ, त्यो अर्थ मन्त्रालय के हेर्ने त त्यहाँ छ चाहिँ, वा मन्त्री परिषदले के हेर्ने त, राष्ट्रिय योजना आयोगले के हेर्ने हो, उहाँहरूले के को लागि त्यो विभिन्न निकायमा बस्नु भएको छ त? यति त यो त सामान्य साधारण कुरा हो नि त। एउटा प्राथमिक शिक्षकलाई 6 ग्रेड दिँदा चुप लाएर बस्ने, एउटा शिक्षकले चाहिँ मैले चाहिँ त्यो कुराले 30औँ वर्षमा प्रमोसन नहुने शिक्षकलाई मास प्रमोसन गर्दा के बिग्रिन्छ त, र टाइम बाउन्ड प्रमोसन गर्दा के बिग्रिन्छ त? 7 वर्षमा प्रमोसन गर्दै भनेदेखि कमसेकम ए बाबा बालबालिकालाई पढाउँछ, चिच्याउँछ, घोक्रो फुलाउँछ। हामी त शिक्षकको जात पनि त घोक्रो फुलाउने, पढाउने, चिच्याउने, अन्तमा चाहिँ क्यान्सर कमाउनु त हो नि।
हामी क्यान्सर कमाउने जातका मान्छेलाई यत्रो विभेद राज्यले, यत्रो अन्याय, यत्रो अत्याचार। तर यहीँ फेरि के छ त भनेदेखि सबैलाई जागिर सामुदायिक विद्यालय चाहियो, सबैलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यहीँ बन्नु पऱ्यो, यहीँ नै चाहियो नि त, राजनीति यहीँ गर्नु पऱ्यो, चुनावमा यही शिक्षकलाई प्रयोग गर्नु पऱ्यो, अनि निर्वाचन गराउनु पऱ्यो यही स्कुललाई प्रयोग गर्नु पऱ्यो।
चाहियो।
राज्यको दृष्टि ध्यान, राज्यमा बस्ने निकाय वा गैर निकायलाई सार्वजनिक विद्यालयमै राजनीति गर्नु छ भने सार्वजनिक विद्यालय हेर्ने दृष्टिकोणमा परिवर्तन चाहेन। यहीँ चन्द्रागिरी नगरपालिकामा हाम्रा मेयर साहब चाहिँ 40औँ वर्ष प्रधान अध्यापक बनेर चाहिँ मेयर हुनुभएको, उपमेयर पनि त्यही हुनुभयो। तर शिक्षामा लगानी उहाँले पटक्कै गर्न चाहनुहुन्न नि त। यहीँ एउटा सानो टुकुडी राज्य महानगरसँग जोडेको चन्द्रागिरी नगरपालिकामा शिक्षाको स्थिति के छ? त्यही बुझ्दा त पुरो छर्लङ्गै घाम जतिकै छ नि। मलाई लाग्छ कुना कन्दारमा के होला यो स्थिति यहाँको, यो मुलुकको। त्यसै कायल लाग्दो भयावह स्थिति छ। यसलाई निर्गल गर्नको लागि अलिकति कडा स्टेप राज्यले चाल्नुपर्छ। अलिकति कडा स्टेप भनेको लगानी वृद्धि गर्ने, शिक्षकलाई तालिम दिने, शिक्षकलाई अनुगमन गर्ने, पृष्ठपोषण दिने, समय सापेक्ष तालिम दिने, अलिकति भ्रमणको सुविधा दिने। एउटा पनि शिक्षकले चाहिँ विदेशमा गएर पढ्न पाएका छैन नि त। निजामती कर्मचारी, टियुका शिक्षक सब विदेश गएका छन्, लुकेका छन्, बसेका छन्। तपाईँ हेर्नु न, शिक्षाविद जस्ता मानिसहरूले त्रिभुवन विश्वविद्यालयमा पढाएर 93% फेल गर्दा पनि कसले औँला नठहराउने। यहाँ त हामीले त तपाईँको 99% 5% पास गरेका छौँ नि त, स्याबासी कसले पनि नभन्ने। जब अब तपाईँको असारको अन्तिम लाग्न आँट्यो, अब शिक्षा बुद्धिजीवी सल्लाह लाउने, पत्रकार सल्लाह बेला आयो, यहाँ सी वर्षको नजिक आउँदैछ नि। अनि तपाईँको चाहिँ फेरि कक्षा 12 को नजिक आइसकेपछि मास्टरले पढाएन, मास्टरले गरेन, फेरि सल्लाह छ नि।
फेरि सब
यो त शालीनता चल्नु पऱ्यो, पत्रकारले चलाउनु, कलम चलाउनु पऱ्यो, तपाईँको बुद्धिजीवीले चलाउनु पऱ्यो। यहाँ एउटै बुद्धिजीवी 17वटा किसिमका बुद्धिजीवी हुन्छन्। एउटा बुद्धिजीवी इसिजीको बुद्धिजीवी, ऊ चाहिँ त्यो कुराले विद्यालयको बुद्धिजीवी, ऊ प्राविधानको बुद्धिजीवी, ऊ पढ्दै कमाउँदैको बुद्धिजीवी, एउटै मान्छे 17 किसिमको बुद्धिजीवी हुन्छ? त्यो त हुँदैन नि। अब शिक्षा ऐन बनाउनु त्यही मान्छे गएको छ, पाठ्यक्रम निर्धारण गर्न उही गएको छ, परीक्षा प्रणाली सुधार गर्न उही गर्न गएको छ। पुराना शिक्षकलाई मतलबै छैन, सम्मानै छैन, शिक्षकलाई चाहिँ यो कुराले बाइपास गरिएको छ भनेदेखि यहाँ चाहिँ यो विभेदकारी ऐन नियम कानुन आएको छ। यो चाहिँ जतिसुकै खालका चिल्ला कुरा, मिठा कुरा गरे तापनि शिक्षाका तमाम समस्याहरू चाहिँ ऐन नआइकन चाहिँ समस्या समाधान हुँदैन र ऐन आइसकेपछि न्यायालयले व्याख्या गर्दा एकपल्ट फेरि आन्दोलन गर्नुपर्छ जस्तो मलाई लाग्छ। तसर्थ अहिले नै भर्खर बजेट आएको छ, मिल्छ भने कतैबाट पनि खर्च नभएका 38% भन्दा बढी राष्ट्रिय बजेट पुँजीगत खर्च भएको छैन। त्यो खर्च नभएको बजेट एकपटक सार्वजनिक शिक्षा सबलीकरणमा हालौँ। म चाहिँ प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, कानुन मन्त्रीलाई र शिक्षा मन्त्रीलाई यो कुरामा बहस गरौँ भन्ने खालको म हार्दिक आग्रह गर्न चाहन्छु।
तपाईँको यो भावनात्मक अभिव्यक्ति भनौँ होइन, ती एक ठाउँमा छँदैछन् र तपाईँ अबको 16 महिनापछि रिटायर्ड पनि हुँदै हुनुहुन्छ, प्रधानाध्यापकबाट सुरु गरेर प्रधानाध्यापकबाट रिटायर्ड पनि हुनुहुन्छ होइन।
हो, यस,
पछि पनि हामी छलफल त गर्दै गरौँला र पनि यो 40 वर्ष प्रधानाध्यापक भएर एउटा स्कुललाई यो स्थानमा ल्याइसकेपछि यो ठाउँबाट तपाईँ केही समयपछि जाँदै पनि हुनुहुन्छ। अन्तमा तपाईँ यस बारेमा, यस विद्यालयको बारेमा होइन, यहाँका अभिभावकहरूको बारेमा र त्यसपछि तपाईँ समाजमा गएर कुन ठाउँमा स्थापित हुने तपाईँले के योजना बनाउनु भएको छ?
धन्यवाद। मलाई बहुत चिन्ता छ, अब किनभने छोड्ने बेला हो, बहुत चिन्ता छ। यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि नै सर्वप्रथम त म त हाम्रो स्वदेशी भन्दा नि विदेशी लक्जमबर्ग स्थित म्याडम क्लोदिन ह्याङ्गेस, यो मेरो लागि त तपाईँको सुमेरु कुमेरु सम्पूर्ण देवीहरू उहीँ हुनुहुन्छ। त्यो अर्का व्यक्ति हुनुहुन्छ एन्ड्रे लिन्डन लक्जमबर्गकै, उहाँहरूको आर्थिक लगानीमा, नेपाल लक्जमबर्गको आर्थिक लगानीमा कंकाली माध्यमिक विद्यालय मात्र होइन कि चन्द्रागिरी अरू विद्यालयलाई पनि सहयोग पुर्याएको छ। यसरी विदेशीहरूको सहयोगमा यहाँ मैले चाहिँ यो जिरोबाट सुरु गरेको स्कुललाई अहिले 25 रोपनी विद्यालयको चाहिँ क्षेत्रफल छ, जसमध्ये 8 रोपनी जग्गा हामीले किनेका छौँ, त्यो विदेशीले किनेका छन्। स्कुलमा 4वटा बस छ, 2टा बस उहाँहरूले किनिदिनु भएको, 2टा बस चाहिँ नगरपालिकासँग साझेदारीमा किनेको, 84वटा कोठाहरू छन्, 1000जना विद्यार्थीहरू छन्। भने चाहिँ यहाँ चाहिँ पढ्दै कमाउँदैछ, तपाईँको यहाँ स्टिम प्रोग्राम चलेको छ, यहाँ 60जना चाहिँ पढाउने नपढाउने गरेर शिक्षक कर्मचारी भर्ना गरेको छ। यस्तो सुन्दर हराभरा भएको ठाउँमा मैले निश्चय नै अब जिन्दगीभरि यहाँ बस्ने कुरा त हुँदैन। मैले अब चाहिँ निकट भविष्य नै म यहाँबाट निवृत्त हुँदैछु। निवृत्त भएर गइसकेपछि पनि यो स्कुल यसै गरी निरन्तर चाहिँ जीवन्त रहोस्, जीवन्त रहोस्, यसलाई नेपाल सरकारको पनि दृष्टिकोण पुग्नु जरुरत छ। यो चन्द्रागिरी नगरपालिकाको एउटा पनि धरोहर, एउटा सम्पत्ति हो। नगरपालिकाको दृष्टिगोचर हुनु जरुरत छ। यहाँका वडाको पनि एउटा दायित्वको विषयवस्तुभित्र पर्छ। यहाँका वडा अध्यक्षज्यूले पनि हेर्नु पर्यो, नगर प्रमुख उपप्रमुखले पनि हेर्नु पर्यो। समग्र चाहिँ एउटाले कार्यपालिकाको दृष्टि यो विद्यालयमा पुग्नु जरुरत छ भने यहाँका स्टोकर होल्डर, सरकारवाला, देशी विदेशीले पनि स्कुललाई कसरी जीवन्त राख्ने, कुन सेक्टरमा सहयोग गर्न सकिन्छ भन्दा चाहिँ अहिलेदेखि नै विचार गरियोस्। र मैले निवृत्त भइसकेपछि पनि म चाहिँ यो कुराले सामाजिक जीवन बिताउने मेरो चाहिँ इच्छा छ। सामाजिक जीवन बिताउने क्रममा म चाहिँ स्थानीय सरकारमा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समावेश भएर म चाहिँ सार्वजनिक शिक्षा सबलीकरणै गर्नुपर्छ, स्वास्थ्य राम्रै बनाउनुपर्छ, वातावरण राम्रो बनाउनुपर्छ। शिक्षा स्वास्थ्य वातावरण राम्रो भयो भने आफसे आफ अरू विकास निर्माणका कामहरू हुन्छन् भन्ने चाहिँ त्यो कुराले पक्षधर मान्छे भएको हुनाले मेरो निवृत्तको जीवनकाल म यसरी सार्वजनिक काममा, समाजसेवामा नै समर्पण गर्ने मेरो तीव्र अभिलाषा इच्छा छ। हेर्दै जाउँ कहाँसम्म सफल भइन्छ, कति मानिसहरूले विश्वास गर्छन्, स्थानीय सरकारवाला बुद्धिजीवीहरूले कतिको विश्वास गर्छन्, यहाँका सरकारवाला बुद्धिजीवीहरू, राजनीतिक दल, तमाम अभिभावक विद्यार्थीले, यहाँका शिक्षकहरूले मलाई साथ दिनुभयो भने मलाई लाग्छ मेरो यो चाहिँ उद्देश्य, मेरो सपना एक दिन चाहिँ चन्द्रागिरीबाट सुरुवात किन हुँदैन त, चन्द्रागिरीबाट यो अरू पालिकालाई पनि उदाहरणीय काम गरेर देखाउने र तीव्र इच्छा लाग्छ। म यसै चाहिँ मिडियाबाट तमाम चाहिँ चन्द्रागिरीवासीलाई एकपल्ट छलफल गरौँ, कुन तरिकाले अगाडि बढ्न सकिन्छ, सल्लाह सुझाव पाऊँ र कसरी हुन्छ समाजलाई सबलीकरण गर्नलाई चाहिँ अगाडि बढाउनलाई के गर्नुपर्छ भन्ने कुरा सुझाव दिनु भने म त्यही ढङ्गले बढ्न कोसिस गर्नेछु।
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you sir.